मान्छेहरू बिहानै व्यायाम गर्ने अनि ब्याडमिन्टन खेल्नेहरू आउँछन्।
हजुर।
अनि यो फुलहरू पनि अलिक लापरवाही गर्छ कि भनेर अब फेरि अब सुक्खायाम भयो, पानीहरू त्यो पहिलाको त्यो थोपे सिस्टमलाई फेरि एक्टिभ गराउनु पऱ्यो नि त।
ओहो।
अनि त्यो भएर कहाँ जान्छ कहाँ जाँदैन हेर्नको लागि, नभए मरिहाल्छ यो।
हजुर।
त्यसको लागि चाहिँ यसो आएर
यति राम्रो गार्डन भएको छ अध्यक्षज्यूले भन्नुभएको छ। यो एउटा यतिखेर र गुलाब चाहिँ उहाँले कटिङ गर्न जान्नु भएन छ भन्ने मलाई लागिसक्यो। यो हाम्रो समिता दिदीको उपहार हो होइन, र अध्यक्षज्यू पनि मक्ख हुनुहुन्छ यतिखेर यहाँ है।
यो एउटा। अनि यो चाहिँ जस फुल नभए पनि नि कस्तो दामी हेर्नु, तल त्यो रातो त्यसैले देखिन्छ क्या, कस्तो दामी हो।
ओहो है, यो गुलाब चाहिँ एकदम लामो लामो भएछ, कटिङ गर्नुपर्ने रहेछ अध्यक्षज्यू।
हजुर यो जानिएन कहिले न मैलेको यो हेर्नु न यो।
जानिएन।
अनि यो लालुपात हेर्नु न, नपत्याउँदा कस्तो रातो क्या तल।
ओहो, फेरि यसमा लाई पनि लागेको छैन,
लाई लाग्छ। अब यो पनि एक हिसाबले राम्रो हरियो भयो, ग्रिन भयो।
हरियो ग्रिन
अनि अब सुपारी त भइ नै गयो।
सुपारी
अब यो ऊ पनि भइहाल्यो, यो के अरे धुपी भइहाल्यो यो तरिकाको।
धुपी। ओहो, जेष्ठ नागरिक पार्क साँच्चै सुन्दर बनेको छ र
अब सबै सुकेर गइगयो नि,
अब यो सुक्ने बेला नै हो हुनु चाहिँ सिजन चाहिँ होइन।
सुक्खायाम छ। अब के हो
यो चाहिँ तपाईँको मुनि अर्कै कलर हुन्छ, माथि हरियो हुन्छ। यो अचम्मको यो बिरुवा यहाँ साह्रै राम्रो यो।
ए यता हरियो यता रातो क्या।
हो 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 हो।
यो थुप्रो आएको थियो, यो एउटा मात्रै भएको, यो पनि त्यो उतैबाट के अरे किराँत थुलुङ नर्सरीबाट आएको। राईको आइडेन्टिटी धनबहादुर राई पनि एउटा केही गर्न खोज्ने रहेछ भन्ने कुरा चाहिँ यो पार्क बनाएपछि नै पनि एक खालको तपाईँहरूको माध्यमबाट होइन, सामाजिक सञ्जालबाट चाहिँ फेमस भएको कुरा हो।
हजुर हजुर।
अब यो चाहिँ अब हामीले गऱ्यौँ, त्यसको सार्वजनिक अडिट तपाईँहरूले गर्नुभयो, त्यसको बेनिफिट चाहिँ हामीले लिइरहेछौँ भन्नु। यो चाहिँ सपेटा हो,
सपेटा भनेको के हो अध्यक्ष?
यो सपेटा हो। यो चाहिँ तपाईँको फलेर पाकेपछि यो यति सबै के अरे बास्नादार हुन्छ पुरै।
ओहो है, कहाँनिर घर चाहिँ भनेपछि यहाँ देखिरहनु भएको छ ग्राउन्ड, दुईवटा डबल ब्याडमिन्टन कोर्ट छ र यहाँनिर चाहिँ यसरी फुलेका छन् फुलहरू। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म धेरै दिनपछि वडा कार्यालय धरान 4 वडा कार्यालय परिसर आइपुगेको छु। यो निकै लामो समय पछाडि आज धरान 4 नम्बर वडा कार्यालय प्रवेश गराउँदैछु यहाँहरूलाई। के छ त यो पछिल्लो अवस्था र धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनी टारमा रहेको वडा कार्यालयको यो दृश्य म देखाइरहेको छु। जुन यहाँले देखिरहनु भएको छ, खैर यतिखेर हरियाली छ होइन। खैरेनी टारको जेष्ठ नागरिक पार्क छ यहाँ बनेको छ श्रमदानबाट र यो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत बनेको यो जेष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा आज म यहाँलाई जानकारी दिन गइरहेको छु। र यतिखेर यहाँ के काम भइरहेको छ र यहाँ पल्लोपट्टि चाहिँ अहिले ब्याडमिन्टन खेल्नेहरू खेलिरहनु भएको छ। यतातिर दिदीबहिनीहरू चाहिँ सरसफाइ गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ जेष्ठ नागरिक पार्क छ अहिले साँच्चै गजबको फुलबारी बनेको छ। अध्यक्षज्यू पनि ठक्क फलाइचामा बसिरहनु भएको छ। यो कसरी निर्माण भयो, यो कन्सेप्ट कस्तो थियो पहिला भन्ने कुरा यहाँलाई थाहा छ। एउटा बनमारा घारी। अध्यक्षज्यू नमस्कार। नमस्कार। जेष्ठ नागरिक पार्कमा आराम।
आराम भन्दा पनि यहाँ अब मान्छेहरू बिहानै व्यायाम गर्ने अनि ब्याडमिन्टन खेल्नेहरू आउँछन्।
हजुर।
अनि यो फुलहरू पनि अलिक लापरवाही गर्छ कि भनेर अब फेरि अब सुक्खायाम भयो, पानीहरू त्यो पहिलाको त्यो थोपे सिस्टमलाई फेरि एक्टिभ गराउनु पऱ्यो नि त।
ओहो।
अनि त्यो भएर कहाँ जान्छ कहाँ जाँदैन हेर्नको लागि, नभए मरिहाल्छ यो।
हजुर।
त्यसको लागि चाहिँ यसो आएर।
तपाईँको घर नजिकै छ, बिहानैदेखि यतैतिर?
हजुर उठेकोदेखि चाहिँ जे होस् अब के मिटिङहरू हुँदाखेरि जाने हो, श्रमदान हुँदा जाने हो, नभएदेखि चाहिँ यतातिर हुन्छु म प्रायः।
हजुर। भनेपछि वडा कार्यालयमा बनेको जेष्ठ नागरिक पार्कको पछिल्लो अवस्था फुलबारीमय भएको छ होइन?
फुलबारी मय चाहिँ भएको छ, तर यो हामीले रोपेको सौजन्य गरेको गुलाबको फुलहरू हामीले कटिङ गर्न नजानेको कि यसलाई स्याहार्न नजानेको, राम्रो त्यति भएन।
हो,
तर यो अब भाले फुलहरू र यो के फुलहरू यो त्यो लालुपाते हो, त्यसले चाहिँ साह्रै आकर्षण दिएको छ।
लालुपाते।
अनि यो रातो पात गर्ने त्यो केरा फुल जस्तो त्यसले एकदमै दिएको छ।
हजुर।
त्यो चाहिँ एभरग्रिन, जतिखेर पनि नओइलिने, पातै रातो भएर आउने। अनि त्यसले चाहिँ यो के अरे गार्डनको अलिकति शोभा बढाएको छ।
त्यसै हजुर।
यति राम्रो गार्डन भएको छ अध्यक्षज्यूले भन्नुभएको छ। यो एउटा यतिखेर र गुलाब चाहिँ उहाँले कटिङ गर्न जान्नु भएन छ भन्ने मलाई लागिसक्यो। यो हाम्रो समिता दिदीको उपहार हो होइन। र अध्यक्षज्यू पनि मक्ख हुनुहुन्छ यतिखेर यहाँ है।
यो एउटा। अनि यो चाहिँ जस फुल नभए पनि नि कस्तो दामी हेर्नु, तल त्यो रातो त्यसैले देखिन्छ क्या, कस्तो दामी हो।
ओहो है, यो गुलाब चाहिँ एकदम लामो लामो भएछ, कटिङ गर्नुपर्ने रहेछ अध्यक्षज्यू।
हजुर यो जानिएन पहिले न मैलेको यो हेर्नु न।
जानिएन।
अनि यो लालुपात हेर्नु न, नपत्याउँदा कस्तो रातो क्या तपाईँ।
ओहो फेरि यसमा लाई पनि लागेको छैन,
लाई लाग्छ। अब यो पनि एक हिसाबले राम्रो हरियो भयो, ग्रिन भयो।
हरियो ग्रिन
अनि अब सुपारी त भइ नै गयो।
सुपारी
अब यो ऊ पनि भइहाल्यो, यो के अरे धुपी भइहाल्यो यो तरिकाको।
धुपी। ओहो, जेष्ठ नागरिक पार्क साँच्चै सुन्दर बनेको छ। र
अब सबै सुकेर गइगयो नि,
अब यो सुक्ने बेला नै हो हुनु चाहिँ सिजन चाहिँ होइन।
कायम छ। अब अस्ति अलिकति
अध्यक्षज्यू, यो जेष्ठ नागरिक पार्क यस्तो अहिले घुमौँ घुमौँ हेरौँ हेरौँ यति रमाइलो फुलबारी बनेको छ। पहिलाको एकचोटि सम्झिदिनुहोस् त कस्तो थियो यहाँ।
पहिला चाहिँ उनै थियो, तैपनि अहिले पनि यो झारहरू सबै हटाउनु पाएको भए र यो गोडमेल गर्न पाएको भए चाहिँ
यो अहिले फुल रोपिएको लाइनलाई चाहिँ चिसो बनाइराख्नु पाए।
चिसो बनाउनु पाएको भए। यो अलिअलि अलिअलि पानी सञ्चालन चाहिँ हुँदैछ, तर भने जतिको पानी सञ्चालन गराउन सकिएको छैन।
हजुर हजुर,
अनि फेरि यो विशेष चाहिँ खयरको यो सुकेको पात झरेपछि यी यस्तो क्या यहाँ लाग्ने, त्यो चाहिँ राम्रो भएन क्या, नभएदेखि यति राम्रो हुन्थ्यो तपाईँको।
फोहोर देखिने है। यहाँ मुनि पोखरी बनाएर नि सबै फोहोर बनाउँदछ होइन।
फोहोर बनाउँछ
ओहो, फेरि खैरेनी टारमा खैर नभए पनि नहुने।
नहुने नाम अनुसारको। यो अलिअलि पानी त फ्लो त फ्लो भइरहेको छ।
यहाँ थोपे सिँचाइ भइरहेको छ र यसलाई ग्रिनेरी यो झार पनि नहुँदो रहेछ, अलिकति गेग्रान।
यो टाइपको चाहिँ मैले देखेको फुल चाहिँ ओइलिएर नजाने क्या।
हजुर, ओहो, यो है डिफ्रेन्ट डिफ्रेन्ट हेर्नु न, यस्तो यस्तो कलरको होइन।
यो यिनीहरूको यस्तो क्या। यो चाहिँ उता दमकको किराँत थुलुङ नर्सरीबाट निःशुल्क दिएको यो फुलहरू प्रायः गरेर यिनीहरू।
ओहो, साह्रै राम्रो।
यो हामीले धुपी पनि त्यहीँबाट ल्याएको, तर खरिद गरेर ल्यायौँ।
हजुर,
शिरीष पनि त्यहाँबाट ल्याएको, त्यो पनि खरिद गरेर ल्याएको। तर यी यस्तोहरू चाहिँ उहाँले 450वटा भन्दा माथि
ए यो रातो पहेँलो सेतो तिन, यो चाहिँ तिनवटा कलर रहेछ यहाँ अहिले मैले देखेको है।
त्यस्तो उहाँले तिनवटा यो पनि त्यही प्रजातिकै छ।
ओहो ल,
यस्तो फुल
भनेपछि
यो पनि जङ्गलमा पाइन्छ नि, तर यहाँ चाहिँ फुल भयो क्या, कस्तो दामी होइन।
ओ my God है, यो जङ्गलमा पाइन्छ,
यो जङ्गलतिर हुन्छ
जङ्गलमा पाइने यसलाई यहाँ हेर्दा फुल यति राम्रो हुँदो रहेछ। धरान 4 नम्बर वडाको जेष्ठ नागरिक पार्कमा अध्यक्षज्यूसँग घुमिरहेको छु।
यो साह्रै राम्रो फुल छ।
फेरि यो कलर हेर्नुहोस् त ल, ओहो ल, जेष्ठ नागरिक पार्क ढकमक।
सुपारीहरू राम्रो बाँचेको छ होइन, सुपारीहरू एकदमै राम्रो छ।
हजुर हजुर, यो लास्ट यता चाहिँ इन्डिङ।
इन्डिङ यहाँको इन्डिङ हो।
ओहो ल, खरायो जस्तै बिरालो पनि रहेछ पार्कमा त।
पहिला बनाउँदाखेरि झन् राम्रो थियो नि, अब अहिले यो झारहरू छ, यिनीहरू सबै हटाउनु भए अझै राम्रो देखिन्थ्यो।
अब यो पटक चाहिँ यो चाहिँ हटाउनै पर्छ होला होइन।
त्यस्तो छ यो। अनि यो एक खालको क्या यस्तो थुप्रै बिरुवा आएको थियो, तर यो मात्रै बाँच्यो।
यो के हो यो? ओ यो चाहिँ तपाईँको मुनि अर्कै कलर हुन्छ, माथि हरियो हुन्छ।
यो के हो?
यो अचम्मको यो बिरुवा यहाँ साह्रै राम्रो यो।
ए यता हरियो यता रातो क्या।
हो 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 हो।
यो थुप्रो आएको थियो, यो एउटा मात्रै बाँच्यो। यो पनि त्यो उतैबाट के अरे किराँत थुलुङ नर्सरीबाट आएको
अध्यक्षज्यू, अब यो ठाउँलाई यस्तो बनाउनुका लागि एउटा तपाईँको भिजन है, आज यस्तो बनेको छ, तपाईँलाई कस्तो?
होइन। अब हामी 4 नम्बरको वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधि अनि कर्मचारीको सल्लाह चाहिँ छिटै थियो त्यसमा चाहिँ, तर यसलाई चाहिँ पूर्णता दिन चाहिँ यहाँको स्थानीयवासी खरेन्टारवासीहरूले एकदमै अहोरात्र खटे, उहाँहरूले हाम्रो हो भन्ने सोचे होइन।
बिहानै आउनुहुन्छ यहाँ है?
त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदमै उहाँहरूले अहिले पनि त्यो गोड्दै गरेको देख्नुभयो नि, अब उहाँहरू पालो पालो आएर गोड्छन्, हेर्छन्, अनि त्यो फुलहरू पनि हेर्छन् क्या उहाँहरूले।
हो हो,
अब म त भ्याइरहँदिनँ, अनि अहिले त्यहाँ गर्दै रहेछ उहाँहरूले त्यो नानीहरूसँग, स्कुलको नानीहरू।
हजुर हजुर।
अनि भएकोले गर्दा अब उहाँहरूले नगरिदिएको भए चाहिँ हुँदैन थियो।
यो तपाईँको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ छँदै थियो होइन, होइन अध्यक्षज्यू?
हजुर,
त्यो सँगै चाहिँ श्रमदान धेरै भयो।
श्रमदान धेरै भयो।
यहाँ अध्यक्षज्यू यसरी फोहोर पनि टिप्दै हुनुहुन्छ,
नानी यो प्लास्टिक भल्लालाई बोरामा
यहाँले देखिरहनु भएको छ। त्यो बोतल पनि उतातिर दिँदा हुन्छ नि त।
होइन, म उताबाट लान्छु यो
अध्यक्षज्यू, अब एउटा कस्तो भने यो हिजो बनमारा घारी है, यो चाहिँ अत्यन्त काम नलाग्ने ठाउँ, आज चाहिँ यसो बाटोमा हिँड्ने मान्छेले वाउ भन्छन् है।
हजुर। उहाँ पनि भन्छन् एक खालको यसबाट हामीलाई पनि सबै ठाउँबाट चिने पनि यो बनाइरहँदाखेरि हामीलाई चाहिँ युके, हङकङ लगायत अस्ट्रेलिया कहाँ कहाँबाट हामीलाई त्यो शून्य पारवाङ फर्स्ट हेर्ने टिकट मात्रै 68वटा जति आएको थियो।
हजुर हजुर, हजुर
अब उहाँहरूले चाहिँ एकदमै यो हेरेर गर्नुभएको छ। वास्तवमा धनबहादुर राईको आइडेन्टिटी, धनबहादुर राई पनि एउटा केही गर्न खोज्ने रहेछ भन्ने कुरा चाहिँ यो पार्क बनाएपछि नै पनि एक खालको तपाईँहरूको माध्यमबाट होइन, सामाजिक सञ्जालबाट चाहिँ फेमस भएको कुरा हो।
हजुर हजुर।
अब यो चाहिँ अब हामीले गऱ्यौँ, त्यसको सार्वजनिक अडिट तपाईँहरूले गर्नुभयो, त्यसको बेनिफिट चाहिँ हामीले लिइरहेछौँ भन्नुपर्छ।
अध्यक्षजी, अब जस्तै यो पार्क बन्दाखेरि अथवा यो तपाईँले सुरु गर्दा यो यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
होइन, यस्तो त होइन, तर पनि त्यो मेरो हर्क समाङले त्यो सर्दु खोलाको बगरमा बनाएको देखिसकेपछि त त्योभन्दा धेरै सेफ छ क्या यो।
बगर। हजुर।
त्यो चाहिँ खोलाको तिरैमा जोडिएको छ, अब मासतिर हेऱ्यो भिड छ होइन, अनि बाटो पनि अब बनाउँदै जानुपर्ने स्थितिको छ।
ओहो
पहिला हाम्रो पिता पुर्खाले नुन बोकेर हिँडेको पहाड हो, बाटो हो, तर यहाँ त बस्तीसँग ठ्याक्कै जोडिएको, खोलाभन्दा टाढो होइन, फेरि बजारबाट एकदमै नजिक क्या, सबै कुरा भएको।
अह अह अह
तर यहाँ चाहिँ त्यो घेराबारा संरक्षण नभएको थियो अवस्था थियो नि त। अनि यहाँ चाहिँ त्यो घरको फोहोरहरू फाल्ने, सिसा फाल्ने होइन, बिग्रेको कुरा घारी सिनुहरू फाल्ने, अनि सकभर भयो भने त्यो हाम्रो दुर्व्यसनी गर्ने भाइहरूको लागि चाहिँ एकदम यो चाहिँ सुरक्षित ठाउँ, लुक्ने गन्तव्य अथवा यहाँ आएर चाहिँ त्यो सुई हान्दा बिन्दास हुने ठाउँ थियो क्या तपाईँको।
घारी लुक्ने गन्तव्य। हजुर।
हामीले यो सफा गर्दा
ओहो, उता खोलाबाट सिधै छिर्थे।
यतैबाट पनि छिर्थे। अनि भ्याउसा, त्यो भ्याउसा भन्दा पनि त्यो न्याउरी मुसाहरू तपाईँको यताको यताको कुखुरा खायो, यता लुकिहाल्यो, अनि अत्यन्त त्यसको आक्रमण थियो।
हजुर। अह
अनि हामीले एक साल बारेर यहाँसम्म ल्यायौँ, त्यो बार सबै भत्काएर यहीँसम्म ल्याइदियो केटाहरूले।
ए कसले ल्याइदिएको लागु?
आधी मात्रै, आधी मात्रै थियो, अनि आधी मात्रै थियो, उफ्रिँदै लडाउँदै गर्ने।
हजुर।
अनि त्यतिखेर चाहिँ हामीले पोस्ट चाहिँ उसको लगाएको थियो, यो यस्तो सिमेन्टको लगाएको थियो।
ए सिमेन्टको यो यो यो।
अनि अहिले चाहिँ यो फलामको लगाएको, त्यो भएर चेन्ज गरेको।
ओहो।
अनि त्यसो गरिसकेपछि लु यो नहुने रहेछ भने हाम्रो पूर्व वडा चाहिँ आदरणीय दाई माननाथ दाई त्यहाँ बस्न नै डराउनु भयो, कर्मचारी यहाँबाट सरेर जानै डराउनु भयो। किनभने बिहान जाँदाखेरि ट्यापे सुतिरहेको, अफिस खोल्दाखेरि त्यो अफिस अगाडि मजाले लागु औषध दुर्व्यसनीहरू सुतिराखेको, चिन्दै नचिने केटाहरू केस लामो लामो गरेको केटाहरू बसिरहने देखेर कर्मचारी पनि त्यहाँ जान नमानेको।
ए ओहो,
अब त्यस्तो ठाउँ थियो। अब सेवाग्राही त्यहाँदेखि पछाडि सेवाग्राहीहरूलाई त अब त्यहाँ मान्छेको क्राउड बढ्दै गएपछि ऊ भयो। यो चाहिँ माथि यो वासुदेवको छोरो फुल्न पनि थालेछ होइन। यो वासुदेवको छोरोको नाम के अरे त्यो एउटा मोटे मोटे चाहिँ, त्यो मोटे हो, त्यो भाइले उहाँदेखि यो डन्ठा काटेर ल्याइदिएको, यो तपाईँलाई रोप्नुहोस् है मेरो तर्फबाट भनेर यस्तो दुई चार बोट डाँट्न
यो एकदम राम्रो फुल छ यो त फेरि तपाईँको बिहान अर्कै कलर, दिउँसो अर्कै कलर, बेलुका अर्कै कलर भएर झर्दो रहेछ
हो त्यो। तर यो किराले हेर्नु न, यो खयरको किराले ऊ डल्लो पारिहाल्यो क्या तपाईँको।
है।
यो सबै उसरी त्यो वासुदेव
अध्यक्षज्यू, जस्तै यो पार्क बन्नुभन्दा अगाडि यतातिर बारबेर थिएन?
यता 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 होइन, हामीले गरिसकेर अनि सुरु गरेको यो बार्न चाहिँ, बारिसकेपछि बल्ल सुरु गरेको।
यो यता यो थियो? ए कहिले बारेको यो चाहिँ?
यो म अध्यक्ष भइसक्नु बित्तिकै यसलाई क्लियर गरेको बारेर, अनि त्यहाँदेखि चाहिँ
ओहो, भनेपछि त यो त पुरा लागु औषध प्रयोगकर्ता युवाहरू फटाहरूको त अखडा पो बनेको थिएछ है।
अखडा थियो, अखडा हो, डरलाग्दो थियो नि तपाईँको यहाँ।
डर लाग्दो पो रहेछ त। त्यो त सिमल हो।
यस्तो फुल यहाँ पनि रोपेको थियो, यो मऱ्यो। यहाँ सबै भाइ बहिनीहरू गरेको थियो।
अध्यक्षज्यूले त्यो विगत सम्झिँदै हुनुहुन्छ दर्शक महानुभाव। अब अध्यक्षज्यू, जस्तै यो तपाईँहरूले चाहिँ जुन एउटा कन्सेप्ट बनाउनु भयो होइन, र बनाएपछि जुन खालको एउटा रुखलाई नै रङ्ग्याएर होइन, अहिले यसरी हेरौँ त है, यहाँले देखिरहनु भएको छ रङ्गी चङ्गी रुखहरू देखिरहनु भएको छ है
यो चाहिँ आर्मीहरूमा हेऱ्यौँ कि हामीले, अनि तल महादेव चोकदेखि मुनतिरको त्यो साकेला पार्कमा पनि हेऱ्यौँ, तर त्यहाँ चाहिँ अब त्यो चुना सुनाले मात्रै गर्नुभएको छ, त्यहाँ राम्रो छैन।
ब्यारेकमा।
यो चाहिँ हामीले स्पेसली रङ नै हो, यो वुड रङ नै हो।
यो त स्पेसली रङ नै हो
अनि त्योभन्दा अलिक राम्रो गरौँ, यसो हेर्दा लोकेसन राम्रो हुन्छ भनेर यसले पनि धेरै आकर्षण थपेको छ।
है।
हामीले यसलाई बोक्रा सुरुमा त्यो सुकेको बोक्रा ताछ्यौँ, क्लियर गऱ्यौँ, अनि त्यहाँदेखि बल्ल अनि पेन्टहरू गऱ्यौँ कि हामीले। त्यो बोक्रामै गरेको भए हुँदैन थियो होला।
बोक्रा त अर्कै खालको हुँदो रहेछ फेरि, माथि देख्नुभयो नि।
यस्तो यस्तो हेर्नु न, यस्तोमा त पेन्टै हुँदैन नि त, यहाँ।
अह हो, यस्तो भयो है, यहाँ देखिरहनु भएको छ। यस्तो यस्तो बोक्रोमा त हुँदै हुँदैन।
अनि यो चाहिँ ताछेको हामीले यहाँ यसलाई क्लियर गरेको।
हजुर, क्लियर गरेर यति राम्रो बनाउनु भएको छ। एउटा जेष्ठ नागरिक पार्कको यो अवस्था। ल घिरौँला फलेछ अध्यक्षज्यू आज है। अध्यक्षज्यूको बिहानको दिनचर्या यसरी हुन्छ। अफिस टाइम पछाडि पनि यतैतिर हुनुहुन्छ र मैले देखिरहेको छु सेवाग्राहीहरूसँग बाटोमै सिग्नेचर गर्दै गरेको पनि मैले कतिपटक देखेको छु। यसरी सेवा प्रवाह गर्नुहुन्छ। हुनु पनि मनमोहक तरिकाले फुलेका यी फुलहरू हेर्दाखेरि अध्यक्षज्यूको मन मात्रै होइन, सारा यहाँ घुम्न आउनेहरू।
अब अझै यो गोडमेल गर्नुपर्छ।
ए,
मैले यहाँ दुईजना नानीहरूलाई चाहिँ अब ल है यो बिहान बेलुका यसो हेरिदिनु, पानी घुमाइदिनु भनेको छु कि।
यो वास्तवमै तपाईँले जङ्गलको भन्नुभयो कि मलाई त अत्यन्त गजब लाग्यो, कस्तो राम्रो छ है।
जङ्गल हो यो, जङ्गलमा पाउँछ यो पुरै जङ्गलमा पाउँछ यो।
यो जङ्गलमै पाइने फुल हो
तर यहाँ चाहिँ फुल हो क्या। यो पनि त्यो दमकको किराँत थुलुङ नर्सरीबाटै आएको हो, तर मैले यसो हेरेँ जङ्गलमा छ क्या यो।
है। सबैभन्दा आकर्षण चाहिँ यी प्लान्टहरू भयो, यो प्लान्टहरू।
यो घाममा पनि हुने रहेछ होइन, यो भित्रको शीतलमा पनि हुने रहेछ क्या यो।
हजुर, यो प्लान्टहरूले चाहिँ यो गार्डनलाई अत्यन्त फेरि यो कस्तो रहेछ भने यो प्लान्ट ठ्याक्कै अलिक तल चाहिँ छिपिएको छ, कालो कालो हुने रहेछ, जति नयाँ निक्ल्यो त्यति रातो होइन, अनि फुलेकै जस्तो देखिने क्या है।
हो हो, यो चाहिँ पातै भयो नि, यो चाहिँ ऊ हेर्नु त माथि हेर्नु न, त्यसले नै शोभा दिइरहेको छ क्या बरु, त्यसले कस्तो दामी दिइरहेछ।
हो है, सबै गार्डनमा। फेरि यो अहिले यहाँनिर चाहिँ 4 नम्बर वडामा 3 कलर मैले देखिसकेँ, एउटा येल्लो पनि देखेँ मैले पहेँलो,
रातो, हरियो अनि फुस्रो।
फुस्रो यो पनि छ है। यो चाहिँ अलिक कम कम रहेछ यो प्लान्ट।
यो कम छ। अनि मैले माथि चाहिँ यस्तो मात्रै लाउँ कि भन्ने पनि सोचेको थिएँ क्या तपाईँको। अनि यो जुन बगनबेली छ नि, भेराइटी छ यहाँ, खाल खालको छ यो भेराइटी, यो बगनबेली।
हजुर हजुर, यो कलर कलर ल यहीँनिर हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो
कलर कलरको छ तपाईँको। यो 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 पनि एउटा एक खालको राम्रो छ यो।
यो फेरि यो अर्को ऊ जस्तो होइन रहेछ, अलिक लामो रहेछ होइन यो।
यसले चाहिँ एभरग्रिन हरियो क्या जतिखेर पनि।
हो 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 हो, यो अझ एक्स्ट्रा रहेछ यो। आज धरान 4 नम्बर वडाध्यक्षज्यूलाई खोज्दै बिहानै आइपुग्दाखेरिको यो दृश्य, अध्यक्षज्यूको बिहानको
यो चाहिँ हाम्रो एउटा पास्टर परशु गुरुङले, यो अनुग्रह चर्चको पास्टरले, यो चाहिँ सपेटा हो,
सपेटा भनेको के हो अध्यक्षजी?
यो सपेटा हो। यो चाहिँ तपाईँको फलेर पाकेपछि यो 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 यति सबै के अरे बास्नादार हुन्छ पुरै।
ओहो,
यो मैले खाएको पनि छु होइन, अनि त्यसैको बिउ यो एकदम खाने चिज फल हो यो।
हजुर हजुर, ए खाने चिज पनि हो यो।
अब यो चाहिँ अब हामी फलाएर तपाईँहरूलाई खुवाउँछौँ। यो काँडा
यो काँडालाई चाहिँ हामी कल्चुडी कल्चुडी भन्थ्यो गाउँतिर चाहिँ
यो यसलाई चाहिँ यसको दाना चाहिँ खान्छ पनि, तर यो साह्रै घोच्छ।
हो। अब यहाँ सुपारीहरू पनि हुर्किरहेका रहेछन्। अनि
सुपारी मनुवाटारको एउटा आदरणीय दाइ कृष्ण बान्त राईले ल्याइदिनु भएको, उहाँले हामीले दमकबाट लिएको सुपारी चाहिँ प्रायः मऱ्यो, एक दुईवटा बाँचेको छ, तर यो यहीको इन्भाइरोमेन्टमा पर त्यो मनुवाटारमा उमार्नु भएको रहेछ, ठुलो खालको भन्नुभएको छ, त्यो चाहिँ 100% बाँच्यो यो सुपारी चाहिँ फेरि।
हजुर है, छेउछेउमा
अनि एउटा यहीँ एउटा भाइ हुनुहुन्छ सन्दीप लावती, उहाँले पनि हामीलाई सुपारी ल्याइदिनु भएको छ, त्यो पनि बाँचेको छ। यहाँ चाहिँ हामीले खरिद गरेको भन्दा पनि धेरै सौजन्य भएको छ, सबैले दान गरेको छ, माया गरेको छ होइन।
दान गरिएको छ। ल तिउरीको फुल पनि यतिखेर यहाँ फुलिरहेछ। ल
तिउरी अब गयो।
अब
यो सयपत्री अस्ति साह्रै राम्रो फुलिरहेको थियो, यो पानीको अभावले गयो।
साह्रै राम्रो फुल हो, बेला पनि भयो यसको मर्ने बेला।
बेला पनि
र यहाँनिर त
यिनीहरू चाहिँ अलिक सप्रेन क्या, यो उहाँ दमकदेखि लिएको थियो कि यसको इन्भाइरोमेन्ट नमिलेको होला तपाईँको क्या, त्यसैले गर्दा जस्तो लाग्छ मलाई।
यो चाहिँ उताबाट ल्याएको। हजुर, ओहो, अध्यक्षज्यूको यो मेहनत, त्यो पातहरू ती कुहियो भने मल पनि हुने भयो होइन।
मल पनि हुने। यो पनि एक खालको मजा हुँदो रहेछ हरियो देखिने कि।
यो अलि हजुर ठुलो होइन, तर
यसले चाहिँ खडेरी भएको ठाउँमा पनि ओहो यहाँ त ओसिलो रहेछ भन्ने खालको हुन्छ कि।
हजुर
हजुर, यो फुल पनि राम्रो छ यो।
यो सानो,
अत्यन्तै।
ओहो, अब यो चाहिँ विशाल हुने रहेछ। यो यसको पात हेर्दा यो फेदभन्दा ठुलो बढ्दै गइरहेछ है।
यो मसिनो थियो, यहाँ एक वर्षमा यत्रो मजाले भयो।
हजुर, भनेपछि
हजुर नमस्ते नमस्ते।
प्राकृतिक रूपमा यो तितेपाती
तर यो हेर्नु न, यो मान्छेले नि यो यहाँ आउँछ कि चुड्काएर क्या तपाईँको यस्तो छन् क्या मान्छे।
छुट्याएर है, यसरी चाहिँ उहाँहरू
यो यत्तिको बनाउनु पाइयो भने अब यो बिचको त आफै मर्छ, किनभने पानी हुँदैन यहाँ होइन।
हुँदैन
यो यत्तिको बनाउने चाहिँ भनेर सबैलाई यहाँ
आह्वान गर्नुभएको छ।
भन्दैछु।
यो
हो त्यो सबै पानाको सबै निकाल।
ओहो, पानाको फेदमा त समीको बिरु उम्रेछ।
स्वामी लगाएको
अध्यक्षज्यू, अब तपाईँहरू एउटा 4 नम्बर वडाले चाहिँ पछिल्लो समय चाहिँ तपाईँहरू सरसफाइ अभियानमा पनि हुनुहुन्छ, हप्ताको एक दिन सरसफाइ गर्नुहुन्छ, कसरी गर्दै हुन्छ?
ल हजुर। अहिले सरसफाइ अस्ति म बिचमा बिरामी भएपछि रोकिरहेछ, हामीले गरेका छैनौँ त्यो, किनभने पुलहरू गर्दै थियौँ, अब त्यो यता र उताको धुलोले पुललाई पुरै उ गरिरहेको छ।
ए है,
अब पिच गरेपछि त्यसलाई फेरि कन्टिन्यू गर्नुपर्छ भन्ने लागेको छ। अब हप्ता 15 दिन जति ढिलो गर्दा पनि त्यतिमा पिच हुन्छ होला। भइसकेपछि त्यो शिलालेख राखेको पनि पेन्ट गर्ने, यता त्यहाँ प्रदीप सरले उद्घाटन गरेको त्यो शिला राखेको छ त्यो पनि पेन्ट गरेर गर्ने, अनि गरेर त्यसलाई चाहिँ अनि फेरि हप्तै पछि गर्नुपर्छ भन्ने सोचिरहेको छौँ।
दर्शक महानुभाव, भर्खरै मैले अध्यक्षज्यूसँग कुराकानी गरेँ। आज धरान 4को जेष्ठ नागरिक पार्कमा छु। अध्यक्षज्यू यसरी जेष्ठ नागरिक पार्कमा बिहानदेखि बेलुकासम्म नै हुनुहुन्छ। तर यतातिर म यहाँ देखिरहेको छु हाम्रो सानो सानो दुईवटा बहिनीहरू यसरी चाहिँ बिहानै फुल गोड्नु आइपुगेका छन्। यता तल्लो छेउको बहिनीको नाम चाहिँ के बहिनी?
मेरो नाम मनिषा विश्वकर्मा।
मनिषा के? यता
मेरो दीक्षा मगर।
दीक्षा मगर। दुईजना आज के हो यो खेताला आएको हो
झारखण्डको।
है? कहाँ हुने घर चाहिँ?
उनीहरू।
भनेपछि यो घर अगाडि कति राम्रो पार्क बन्यो नि त।
हजुर।
कति कति क्लासमा पढ्छौ?
म 8 क्लासमा पढ्छु, 6 क्लासमा।
ऊ 6मा, तिमी चाहिँ 8मा।
8।
कुन स्कुल?
म भानु स्मृति ऊ सदन।
सदन। ओहो, दुईवटा स्कुलको पो रहेछ त कम्पिटिसन त है। अनि कस्तो लाग्छ यो गार्डन
राम्रो लाग्छ।
आफ्नै घर अगाडि है?
हजुर।
अनि मान्छे घुम्न आउँछन् है?
आउँछ।
पहिला कस्तो थियो यो जङ्गल, मान्छे आउँथ्यो घुम्न?
पहिला पहिले जङ्गलै जङ्गल। अह।
अहिले चाहिँ आउँछ है।
आउँछ। हजुर।
फरक त्यति फरक छ है।
हजुर।
भनेपछि यो छुट्टीको बेला यसरी बिहान एकछिन आफ्नो घर अगाडिको गार्डन गोड्नु आएको है।
हजुर। हजुर।
ल thank you दुईजना बहिनीहरूलाई है त।
हुन्छ।
यसरी सानो सानो दुईवटा बहिनीहरू चाहिँ यो ठाउँमा यसरी गोड्नु पनि आउनु हुँदो रहेछ। र यो सँगै साँच्चै भन्नुपर्दा धरान 4को यो जेष्ठ नागरिक पार्क अहिले साँच्चै हेरौँ हेरौँ लाग्ने नै भएको छ। जुन चाहिँ दाताहरूको साथ सहयोग अनि जुन चाहिँ मेयर हर्क साम्पाङको श्रम अभियानको एउटा प्रभाव पनि हो। र यहाँ भर्खरै चाहिँ पल्लोपट्टि थुप्रैजना ब्याडमिन्टन खेल्दै हुनुहुन्थ्यो, अहिले यहाँ आवाज सुनिरहनु भएको छ, उहाँहरू फर्कँदै हुनुहुन्छ। र एउटा ब्याडमिन्टन कोर्ट पनि यहाँ डबल ब्याडमिन्टन कोर्ट बनेको छ, अत्यन्त आउटडोर डबल ब्याडमिन्टन कोर्ट बनेको छ। यहाँहरूलाई मैले यो जानकारी दिइरहेको छु आज। साँच्चै गजब लाग्छ कि यो बनाउन चाहियो। हिजो यो चाहिँ एउटा बनमारा घारी, अनि म यहाँलाई मेरो पुरानो भिडियोहरूमा देख्न सक्नुहुनेछ, अत्यन्त डरलाग्दो घारी थियो यो है। र यो घारी चाहिँ आज यति राम्रो फुलबारीमा परिणत भएको छ। यो साँच्चै सुन्दर फुलबारी भएको छ। र सानो साना बहिनीहरूले भने जस्तै पहिला जङ्गलमा कोही पनि घुम्न आउँदैन थियो, अहिले चाहिँ धेरै मान्छेहरू घुम्न आउनुहुन्छ अरे, हेर्नुहुन्छ अरे, वाउ भन्नुहुन्छ अरे, उहाँहरूको घर अगाडि रहेछ। अत्यन्त उहाँहरू पनि उत्साहित हुनुहुन्छ र यसरी गोड्नुहुन्छ। साँच्चै एउटा चाहिँ रमाइलो ठाउँ बनेको छ दर्शक महानुभाव यहाँनिर। र यो अगाडि चाहिँ जुन चाहिँ एक्सर्साइज गर्ने ठाउँ, व्यायाम गर्ने ठाउँ पनि बनेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा व्यायाम गर्नेहरू आउनुहुन्छ। यो पार्कमा एकछिन मजाले यसो घुम्ने पनि गर्नुहुँदो रहेछ है। म यहाँलाई यो दृश्य धरान 4को जेष्ठ नागरिक पार्क जुन चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अनि त्यो सँगसँगै चाहिँ यहाँका स्थानीयवासीहरूको चाहिँ तपाईँको चाहिँ श्रमदानबाट बनेको यो सुन्दर पार्कको यो दृश्य देखाइरहेको छु। अहिले ड्राई सिजन सुरु भएको छ अरे, त्यसले गर्दाखेरि चाहिँ उहाँले यो पाइप पनि देखिरहनु भएको छ साइड साइडमा। यो पाइप चाहिँ अहिले यहाँ थोपे सिँचाइ सुरु भइसकेको छ। र यो सँगै म यहाँलाई अलिकति यो वडा कार्यालयको ठ्याक्कै यतातिरको ब्याडमिन्टन कोर्टको बारेमा पनि जानकारी दिनेछु। म यहाँलाई यतातिर देखाउँछु। ब्याडमिन्टन कोर्ट अत्यन्त सुन्दर बनेको छ, ठ्याक्कै यहाँ देखिरहनु भएको छ। ग्राउन्ड दुईवटा डबल ब्याडमिन्टन कोर्ट छ र यहाँनिर चाहिँ यसरी फुलेका छन् फुलहरू। ओहो, ल हेर्नुहोस् त भुइँभरि साँच्चै राम्रो बनेको छ दर्शक महानुभाव यो। अध्यक्षज्यूसँगै छु म। अध्यक्षज्यू, यो गत वर्षतिर यहाँनिर है यतिखेर यसो गेग्रान थियो,
खाल्टो थियो, यस्तो उच्च थियो, अनि त्यहाँ खाल्टो थियो, यहाँ चाहिँ पुरै उ थियो, अब मान्छे पनि हिँड्दैन थियो।
ढुङ्गा थुप्रिएको थियो। हजुर,
अब यो चाहिँ त्यो ठाउँलाई प्रयोग गरौँ, सदुपयोग गरौँ भनेर यो भाग पनि यहाँ ओह्रसम्म थियो, काटेर हामीले उता लगेको, अनि लगेर यो वालहरू लायौँ।
ओहो हो,
अब यो चाहिँ अहिले 15, 4 र 5 को ब्याडमिन्टन खेल्ने एउटा उमा भइरहेछ। त्यहाँ 15का धेरै साथीहरू एक्स लाउरेहरू उहाँहरू आएर ब्याडमिन्टन खेल्नुहुन्छ, अघि पनि जाँदै हुन्थ्यो, हेर्दै हुन्थ्यो होला तपाईँ।
हजुर हो हो, दुई ग्रुप थियो।
अनि खेल्नुहुन्छ, दुई ग्रुप खेल्नुहुन्छ, यो खेलेर पनि बिचमा पुगेन भने यो बिचमा खेल्नुहुन्छ उहाँहरू, अनि त्यो गर्नुहुन्छ।
हजुर
अनि त्यसो त्यो चाहिँ उहाँहरू यहाँ आएर खेल्नु भनेको चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भने हामी 4 नम्बरको जनप्रतिनिधि कर्मचारी सबै सक्सेस भएछ जस्तो लाग्छ क्या।
है,
अनि यहाँ मैले त सुरुमा त जुम्बा पनि नचाउने भनेर त्यो म्युजिक भएदेखि यहाँ बिहानै लगाइदियो भने मान्छे आएर यहाँ यति भरिमा नाच्दा त कति राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ क्या, मैले कल्पना गरिरहँदाखेरि, परिकल्पना गर्दाखेरि।
हो, हजुर हजुर,
अनि त्यसरी थियो। अब यो चाहिँ काठमाडौँको एउटा संस्थाले हामीलाई 1 लाख रुपियाँ प्रदान गर्नुभयो, जसले गर्दाखेरि हामीले यो ढलाइहरू गर्न सफल भयौँ। हामीले गिटी बालुवा सिमेन्टहरू कतिले अरूले पनि सौजन्य गरेका छ। अब यहाँ यो अझै यसलाई चाहिँ माथि छत पनि लगाएर फुटसलको रूपमा परिवर्तन गर्ने कि फुटसल गरियो भने चाहिँ अझै यो युवाहरूको आकर्षणको केन्द्र हुन्छ यो।
हो
यो यसलाई चाहिँ घेराबारा गरिदिएर फुटसल बनाइदियो भने त तपाईँको अब अलिकति यसको चौडा चाहिँ बढाउनु पर्छ थोरै, बढाएपछि तपाईँको फुटसल हो भने बजारमा कति पैसा तिरेर फुटबल खेल्छन्, फुटसल खेल्छन् होइन।
हो
अब त्यस्तो खेल्ने गरी यो पनि बनाउन पनि सकिन्छ। इन्डोर यसै यही ब्याडमिन्टनलाई इन्डोर पनि गर्न सकियो, तपाईँको हावा नचल्ने गरी जतिखेर पनि खेल्न सकिने बनाउन सकिन्छ।
हो हो,
त्यो हिसाबले गर्ने गरी गर्नुपर्छ भन्ने लागेको छ। अब यो यत्रो ठाउँ छ हामीसँग होइन, अब यो ठाउँलाई सदुपयोग गर्नको लागि
हजुर। भनेपछि यो पनि दाताहरूबाटै भयो,
दाताहरूबाटै हो यो पनि सबै दाताहरूबाट।
दाता र श्रमदानबाटै।
अनि विष्णु कोइराला नगर प्रहरीको इन्चार्ज हुँदाखेरि हामीले मेयरसँग समन्वय गरेर खोलाबाट हामीले गिटी बालुवा फिल्टर गरेर छान्यौँ, अनि त्यसो गऱ्यौँ।
हजुर हजुर। भनेपछि यो एउटा अर्को एउटा नमुना यो काम भयो है।
यो पनि नमुना हो यो यसमा एकदमै।
अब अध्यक्षज्यू, अब तपाईँको यो ठाउँमा यति राम्रो पार्क बन्यो होइन, अब यो पार्क एउटा आकर्षणको केन्द्र बनेछ, यहाँ माथि रामप्रसाद राई फाउन्डेसन बन्दैछ, अनि अब वडा कार्यालय त यहाँबाट तपाईँहरूको चाहिँ सर्दैछ, नयाँ भवनमा स्थानान्तरण हुँदैछ होइन।
हजुर हजुर हजुर।
अब यो ठाउँ चाहिँ अब के रहन्छ त?
अब यो चाहिँ हाम्रो जेष्ठ नागरिक पार्क, अनि यो अपाङ्गहरूको बैठक यहीँ हुन्छ, अनि खोप केन्द्रको रूपमा पनि यो हुन्छ।
हजुर हजुर।
हामीले तलको पुरानो खोप केन्द्रलाई चाहिँ हामी अब एउटा सार्वजनिक शौचालय बनाउने भन्ने छ।
ए तल।
अब कुनै पनि टोल बस्तीमा, चोकमा अथवा कुनै पनि वार्डमा सार्वजनिक शौचालय भएन भने त्यो टोल चाहिँ पूर्ण विकसित हुँदैन।
हजुर
अनि त्यहाँ एकजना मेरो बडा स्पोन्सर गर्ने पनि हुनुभएको छ, हङकङमा कार्यरत हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ एकदमै सामाजिक व्यवसाय, सामाजिक काम गर्ने सामाजिक हुनुहुन्छ। उहाँले त्यो माथि खोप के अरे मूर्ति खोप्ने नै 1 लाख रुपियाँ अस्ति छोडेर जानुभएको छ।
हो
अनि उहाँले अब एउटा सार्वजनिक शौचालय म बनाउँछु, ठाउँ हेर्नु भनेर उहाँको छोरो चन्द्रबहादुर राईलाई, मेरो दाईलाई भनेको रहेछ। अनि मैले त्यो देखाएको छु। उहाँले चाहिँ त्यो द्वन्द्वकालमा जतिखेर गाडीमा पनि हिँड्न नपाइने, अनि यसरी खोला तरेर जान नपाइने अथवा सिमाना तोडेर जान नपाइने अवस्थाको द्वन्द्वकालमा चाहिँ उहाँ तर्रादेखि हिँड्दै जङ्गलमा आउनुभएको अरे।
हजुर।
जङ्गलतिर छिर्यो माओवादी भनेर गोली हानिहाल्ने होइन, अब रोडमा लास लाग्ने हुँदाखेरि गु चेपेर आउँदा आउँदा तिन कुनेमा उहाँले कट्टुमा नै के अरे गु चाहिँ झार्नु भयो अरे क्या।
हजुर।
अनि त्यो पीडा चाहिँ उहाँले भन्नुहुन्छ, म त्यो पीडा चाहिँ अरू मान्छेले नभोगोस्, म एउटा सार्वजनिक शौचालय बनाउँछु भन्नुभएको छ उहाँले। मसँग त प्रत्यक्ष कुरा भएको छैन, उहाँको छोरालाई भनेर उहाँको छोराले मलाई भन्नुभएको छ। अनि त्यहाँ चाहिँ एउटा शौचालय बनायो भने तल मुनि शौचालय हुन्छ होइन, माथि चाहिँ फेरि त्यो माथि ढलाइ गरेर हामी ट्रसहरू हालेर त्यहाँ माथि चाहिँ एउटा सङ्ग्रहालय जस्तो अथवा भनौँ न के अरे कफी हाउस जस्तो त्यहाँ बसेर चाहिँ एउटा हामी समसामयिक राजनीतिक सामाजिक अनि परिप्रेक्ष्यको विषयमा छलफल बहस गर्ने खालको ठाउँ पनि कफी हाउस जस्तो बनाउने कि भनेर परिकल्पना गरिरहेको अवस्था छ।
हस्, thank you.
हजुर।
हजुर।
अब यो अन्तिममा चाहिँ जाँदा जाँदा चाहिँ अब यो एउटा ढुङ्गे पार्क सम्बन्धीको पनि यो पार्क बनाउँदा जसरी साथ र सहयोग दिनुभयो, आर्थिक सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो हरेक कुरामा, तपाईँहरू आफै आएर गाडी लिएर यो सबै कुरा तपाईँको पानी पोखरी यहाँ, माछा पोखरी यहाँ भनेर भन्नुभयो। त्यसै गरी अब ऋषिध्वज राई यो खानाको फर्निचर बनाइदिने ऋषिध्वज राई फेरि कन्ट्याक्टमा जोडिसक्नु भएको छ, उहाँ हङकङबाट जोडिसक्नु भएको छ।
ए
म धेरै सक्दिनँ, नसके पनि तपाईँलाई सपोर्ट गर्ने, तपाईँको सपोर्ट गर्छु, तपाईँको एकाउन्टहरू के के छ त्योहरू पठाइदिनु भन्नुभएको छ उहाँले।
ढुङ्गे कला पार्कको लागि।
अब उहाँ जस्तो मान्छेले त्यतिखेर उहाँले उहाँ पनि दिनुभएको छ 1 लाख रुपियाँ, त्यो सुम्निमा पारोहाङको विषयमा कि के को विषयमा दिनुभएको छ, उहाँले कन्ट्याक्ट गरिसक्नु भएको छ।
हजुर हजुर।
अनि त्यस्तै गरी भैरव सर र रोजन सरसँग, टिना म्याम र अमिता म्यामसँग जोडिनु हुने सम्पूर्ण जोडी नै रहनु भएको छ। अब त्यो ढुङ्गे पार्कमा पनि तपाईँहरूको आर्थिक सहयोगको पनि खाँचो छ। अन्दाजी 2 बिघा जस्तो जग्गा छ त्यहाँ, त्यसलाई हेरिरहँ बनाउने, त्यहाँ घुम्न गइरहँ
यो जस्तै बनाऊँ।
बनाउने काम चाहिँ अब तपाईँहरूको हातमा छ। त्यसो हुनाले यहाँहरूलाई म आह्वान पनि गर्छु, अपेक्षा पनि गर्छु, धरान 4को वडा अध्यक्ष र धरान 4वासीको लागि अथवा धरानको लागि तपाईँले जसरी हिजोदेखि नै गरिरहनु भएको छ आर्थिक सहयोग, सपोर्टहरू गरिरहनु छ, त्यो सपोर्ट र आर्थिक सहयोगको हामी अपेक्षा गर्छौँ। हस्,
दर्शक महानुभाव, उहाँले चाहिँ जुन अहिले पछिल्लो समय आह्वान गर्नुभयो, यो वडा कार्यालय जुन छ यो ठाउँबाट अलिकति मासतिर वडा कार्यालय सर्दैछ र त्यति मात्रै नभएर त्यहाँदेखि अलिकति मासतिरबाट पश्चिमपट्टि चाहिँ एउटा यस्तै खालको जग्गा जुन चाहिँ लगभग लगभग 2 देखि 2.5 बिघा समथिङ क्षेत्रको एउटा जग्गा रहेछ। त्यो जग्गामा चाहिँ अध्यक्षज्यूको आग्रहमा MTV online TV YouTube channel own अथवा म भैरव आङ्ला पनि जोडिएको छु त्यहाँ। र त्यहाँनिर चाहिँ एउटा ढुङ्गे कला क्याम्प हामी पुस 10 गतेदेखि गर्दैछौँ र विशेष गरेर आफूले आफूलाई खोज्ने कला क्याम्प भनेर पनि हामी यसलाई भनिरहेका छौँ। र यो क्याम्पमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ विशेष गरेर त्यो ढुङ्गाका कलाकृतिहरू कुदिनेछन् र विशेष गरेर चाहिँ अत्यन्त राम्रो चाहिँ के हो भन्दा अब देशलाई एउटा राम्रो काम गर्नुहुने व्यक्तित्वहरूको चाहिँ एउटा सिम्बोलिक कला खोपिँदैछ। अनि त्यति मात्रै नभएर तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँ इच्छुक हुनुहुन्छ कोही अथवा त्यस्तो हुनुहुन्छ, जस्तै म चाहिँ एउटा बौद्धिस्ट हुँ अथवा बुद्धको राम्रो एउटा स्ट्याचु राख्ने मूर्ति राख्छु भन्नुहुन्छ भने त्यो पनि यहाँले सक्नुहुनेछ। अनि त्यो सँगसँगै अब वाबु र सिलाम साङमाका कुराहरू पनि होलान्, त्यो पनि राख्छु भन्नुभयो भने राख्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ एउटा त्यो ठाउँमा चाहिँ अब लाहुरे समुदायहरूलाई पनि उहाँले पनि हेरिसक्नु भएको छ र त्यो ठाउँमा चाहिँ एउटा भिसीहरूको पनि चाहिँ केही शालिगहरू पो राख्नुपर्छ कि भन्ने खालका कुराहरू पनि भइरहेका छन्। र यसरी अहिले अब यो तयारी भइरहेको छ। यसमा पनि तपाईँहरू जोडिनु हुन विनम्र अनुरोध गर्दछु, आग्रह म पनि गर्दछु दर्शक महानुभाव। यसको लागि MTV online TV YouTube च्यानलको कमेन्ट बक्समा यहाँले आफ्नो चाहिँ सम्पर्क, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न सक्नुहुनेछ। र त्यसो नभएर भैरव आङ्ला भन्ने फेसबुक पेज, फेसबुक छ, फेसबुकमा पनि यहाँले म्यासेज थ्रो गर्न सक्नुहुनेछ। र जुन चाहिँ आज यहाँलाई निकै दिनपछि यो श्रमदान र श्रम अभियानबाट बनेको यो सुन्दर गार्डन धरान 4को खरिनी टारमा हिजो यो बनमारा घारीमा आज यसरी फुल फुल्ने बनेको छ। श्रमदान र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत बनेको यो गार्डनको एउटा पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिएँ। कस्तो लाग्यो आज यो? लगभग लगभग अघिल्लो वर्ष यो बेला यो बन्न सुरु भएको थिएन, पछि यो केही महिना मात्रै भएको छ। अत्यन्त सुन्दर बनेको छ, अत्यन्त राम्रो बनेको छ। अत्यन्त तपाईँलाई सेयर देख्दाखेरि साँच्चै लाग्यो होला कुनै ठाउँमा आउनु पर्यो परिवर्तन यति छिटो पनि आउँदो रहेछ भन्ने कुरा मलाई महसुस भयो। र यिनै विषय राख्दै यहाँ म यहाँ देखाउँछु, यहाँ माछा पोखरी पनि छ। यहाँ चाहिँ मुङ्ग्री माछा पालन गरिएको छ, प्लास्टिक पोखरी छ यो वडा कार्यालय अगाडि। साँच्चै भन्नुपर्दा चाहिँ दर्शक महानुभाव, खोज्यो र चाह्यो भने हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण धरान 4मा पनि देखिएको छ। मेयर हर्क साम्पाङको श्रम अभियानको एउटा प्रभावले आज यो ठाउँमा पनि एउटा यस्तो खालको परिवर्तन देखाएको छ भन्दै धरान 4 नम्बर वडाको जुन श्रमदान र श्रम अभियानबाट बनेका यी सुन्दर संरचनाहरू आज मैले यति नै देखाएँ। र कस्तो लाग्यो आजको भिडियो? धेरै पछि यो भिडियो यहाँहरू समक्ष राखेँ। पक्कै पनि मन परेको खण्डमा लाइक गर्नुहोला, कमेन्ट, सेयर गर्नुहोस्। एउटा कुरा चाहिँ यहाँलाई रिक्वेस्ट गरेँ, हम्बल्ली भन्छु म, सेयर, लाइक, कमेन्ट त हुन्छ, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै बिदा हुन्छु।
त्यो हामी सधैँ बस्ने
हवस् त, नमस्कार, जय धरान।